मलाई धरो धर्म थाहा छैन हजुर। मलाई त दर गुलाम मिसी बासा बाहेक केही थाहा हुँदैन।
तँलाई के थाहा हुन्छ त भन्।
कसरी थाहा हुनु मलाई? मेरो आफ्नै स्वास्नी त कोसँग पहिलो गयो अहिलेसम्म थाहा पाउनु सकेको छैन कामरेड हजुर।
म आफूलाई आफैले श्रद्धाञ्जली दिइसकेको मान्छे हुँ, तिमीले पटक पटक मारिराख्नु पर्दैन। नमस्कार दर्शकवृन्द, मिस्टर पीके इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामीले नेपालको सबैभन्दा धेरै पारिश्रमिक लिने 15 जना कलाकारको कुरा गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नम्बर 15 मा हुनुहुन्छ कलाकार सलोन बस्नेत। उहाँले एउटा फिल्म खेलेको करिब 10 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको अब छिट्टै रङ्गी चलचित्र रिलिज हुँदैछ, जुन फागुन 2 गतेलाई रिलिज मिति तोकिएको छ।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
नम्बर 14 मा हुनुहुन्छ कलाकार नाजिर हुसेन। नाजिर हुसेन पनि महँगो पारिश्रमिक लिने कलाकार मध्येका एक हुन्। उहाँले एउटा फिल्म गरे बापत करिब 12 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको माघ 11 गते केटी हराएको सूचना मुभी रिलिज हुँदैछ।
लाम्टो नि रहेछ, खस्यौटो नि रहेछ, मासु नि रहेछ, पलाउ नि रहेछ, रौसी नि रहेछ। रौसी चाहिँ।
नम्बर 13 मा हुनुहुन्छ एक्सन स्टार निखिल उप्रेती। निखिल उप्रेती पनि नेपालको महँगो नायक मध्येका एक हुन्। उहाँले एउटा मुभी खेले बापत करिब 15 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्।
अब म तब मात्र सुत्नेछु जब मेरो अगाडि तेरो चिता पट पट पड्केर जल्नेछ। तँबाट रोशनीलाई छुटाउनको निम्ति म संसारको सबैभन्दा खतरनाक मान्छे बन्न पनि तयार छु।
नम्बर 12 मा हुनुहुन्छ सुपरस्टार सौगात मल्ल। सौगात मल्ल पनि महँगो अभिनेता मध्येका एक हुन्। सौगात मल्लले एउटा मुभी खेले बापत 20 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको छिट्टै आउँदै गरेको चलचित्र भने पीताम्बर हो, जसलाई चैत 29 गते रिलिज मिति घोषणा गरिएको छ।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? छिटो आउनु, मान्छे यहाँ मरिसक्यो।
नम्बर 11 मा हुनुहुन्छ गायक तथा नायक प्रकाश सपुत। प्रकाश सपुत पनि महँगा अभिनेता मध्येका एक हुन्। उनले एउटा मुभी गरे बापत करिब 25 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको आउँदै गरेको चलचित्र बसन्त हो, जसलाई उहाँ आफूले निर्देशन गर्नुभएको हो।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वरपर फुल्ने पलास टिपी शिरमा नल।
नम्बर 10 मा हुनुहुन्छ महानायक राजेश हमाल। महँगा अभिनेता मध्येका एक हुन् राजेश हमाल। उहाँले एउटा मुभी खेले बापत करिब 25 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको आउँदै गरेको चलचित्र भने नरसिंह अवतार हो।
हे! धेरै नचिच्चा, गोक्रो शुक्ला, अब मैले तँलाई आफ्नो परिचय दिनु पर्यो। सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम।
नम्बर 9 मा हुनुहुन्छ एक्सन स्टार विराज भट्ट। विराज भट्ट पनि नेपाली सिनेमाको महँगो अभिनेता हुन्। उनले एउटा फिल्म खेले बापत करिब 30 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्।
पानीको मूल्य रेगिस्तानलाई सोध, सगरमाथाको मूल्य नेपाल आमालाई सोध, वीर गोर्खालीको मूल्य सारा संसारलाई सोध, र यो अर्जुनको मूल्य हरेक नेपालीहरूलाई सोध। यो अर्जुनको कदम जहाँ आएर अडिन्छ प्रलय आउँछ, काली प्रलय।
नम्बर 8 मा हुनुहुन्छ नेचुरल स्टार विजय बराल। विजय बराल पनि पूर्णबहादुरको सारङ्गीपछि महँगो अभिनेता बनेका हुन्। उनले एउटा फिल्म खेले बापत करिब 35 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको आउँदै गरेको चलचित्र भने लाज शरणम हो।
म त शर्म भोगी सबै खान्छु। बिडी चाहिँ पोहोर साल छोडिदिएँ सास बढेर।
सो स्विट, त्यस्तो खानु हुँदैन।
हजुर। हजुर।
म त भेजी हो नि।
अति उत्तम। साग काउली खानेहरूको छालै चम्किलो।
नम्बर 7 मा हुनुहुन्छ भर्सेटाइल एक्टर विपिन कार्की। विपिन कार्की पनि नेपाली चलचित्र क्षेत्रका एक महँगो अभिनेता हुन्। उनले एउटा मुभी खेले बापत करिब 35 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको आउँदै गरेको मुभी भने कर्मा हो, जसलाई चैत 29 गतेलाई रिलिज मिति घोषणा गरिएको छ।
धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि। मल्लास ख्याल ख्यालमा
नम्बर 6 मा हुनुहुन्छ एक्सन स्टार समीर भट्ट। पहिलो मुभीबाट नै अपार सफलता पाएका समीर भट्टले आफ्नो पारिश्रमिक करिब 40 लाख रुपैयाँ लिने बताएका छन्। उहाँको आउँदै गरेको चलचित्र भने बलिदान हो।
कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जंगलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
नम्बर 5 मा हुनुहुन्छ अभिनेता दह्याङ राई। दह्याङ राई पनि नेपाली चलचित्र क्षेत्रको महँगा अभिनेता मध्येका एक हुन्। उहाँले पनि एउटा चलचित्र गरे बापत करिब 45 लाख रुपैयाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको आउँदै गरेको चलचित्र कारसाङ हो।
ए हातमाथि साला फोकटमा ब्रेकिङ न्युज भन्लास। बेल्जियमको एउटा हाइवेमा नेपालका दुईजना सफ्टवेयर ह्याकरहरू प्रहरी इन्काउन्टरमा मारिए। कथा यति, ड्याङ ड्याङ गोली ठोकिदिन्छु, एक पिस फोटो र केही शब्दको समाचारसँगै हराउलास।
नम्बर 4 मा हुनुहुन्छ सुपरस्टार पल शाह। उहाँ पनि नेपाली चलचित्र क्षेत्रको एउटा महँगो अभिनेता हुन्। उहाँले एउटा चलचित्र खेले बापत करिब 45 लाख रुपैयाँ पारिश्रमिक लिने गरेका छन्। उहाँको आउँदै गरेको चलचित्र मायावी हो।
आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ।
नम्बर 3 मा हुनुहुन्छ मेगा स्टार अनमोल केसी। महँगो पारिश्रमिक लिने कलाकारहरूको नाममा अनमोल केसीको नाम छुट्ने त कुरै भएन। अनमोल केसीले एउटा चलचित्र खेले बापत करिब 50 लाख रुपैयाँ पारिश्रमिक लिँदै आएका छन्। उहाँको अब आउने चलचित्र जेरी अन टप हो।
कुरोस् त, म लौरे हुँ लौरे, र लौरेले टोक्छ पनि ठोक्छ पनि।
नम्बर 2 मा हुनुहुन्छ सुपरस्टार प्रदिप खड्का, जसलाई भर्सटाइल एक्टरको रूपमा पनि हेर्न सकिन्छ। नेपालको महँगो अभिनेता मध्येका एक हुन् प्रदिप खड्का। प्रदिप खड्काले एउटा मुभी खेले बापत करिब 55 लाख रुपैयाँ पारिश्रमिक लिँदै आएका छन्। उहाँको आउँदै गरेको मुभीमध्ये एक्टर माघ 16 गते र पिताम्बर चैत 29 गतेलाई रिलिज डेट घोषणा गरिएको छ।
सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ अनि पुरा गर्न आत्मविश्वास। This is my story.
Number 1 मा हुनुहुन्छ केदार घिमिरे उर्फ माग्ने बुढा। माग्ने बुढा नेपाली चलचित्र क्षेत्रका सबैभन्दा महँगो अभिनेता बनेका छन्। उहाँले एउटा चलचित्र खेले बापत करिब 60 लाख रुपैयाँ पारिश्रमिक लिने बताएका छन्। उहाँको आउँदै गरेको चलचित्र भने जेरी अन टप हो, जसमा अनमोल केसीसँग सहकार्य गरेका छन्।
तैँले पढे हामीलाई काम लाग्छ नि त। साँच्ची यो विदेश साँच्ची माग्नेलाई के भन्छ?
बेगर भन्छन्।
ए त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई।
उहाँहरू 15 जना अभिनेताहरूमध्ये तपाईहरू कसको फ्यान हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला र यस्तै रमाइलो अनि नयाँ भिडियोहरू हेर्नका लागि मिस्टर पीके इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।